भन्नु खोजेँ के गरेर तैँले?
होइन, तपाईँले मलाई यसरी मुख छाड्न मिल्छ?
तपाईँ नभन मुजी जाँठा, त ठुलो कुरो गरेर रेकर्ड गरेर आयो, तपाईँ भनेर सम्मान गर्छस्?
होइन, तपाईँले मलाई यसरी राजनीतिक रूपमा एजेन्डामा विषयमा बहस गरौँ, यसरी तपाईँले मलाई व्यक्तिगत रूपमा चाहिँ नि मुख छाड्न मिल्छ?
मान्छेको बाटोबाट चोकचोका कुरा काटेर हिँड्ने, त अहिले ठुलो कुरो गरेर त मेरो इज्जत
तपाईँले मुख छोड्ने अधिकार तपाईँले मलाई मुख छोड्ने अधिकार छ?
तँलाई मुख छोड्ने होइन, हेर जस खाते त मेरो कुरा काट्दै किन हिँड्छस्?
भन्नुहोस् त, तपाईँको मैले के बिगारिदिएको छ ल भन्नुहोस्।
चोक चोक्दै मेरो कुरा काट्दै किन हिँड्छस् त?
तपाईँको कुरा मैले काटेको छैन, बरु तपाईँले चाहिँ नि कुरा गर्ने बाध्य बनाउनु भएको छ।
मान्छे ल्याइदिउ, मान्छे ल्याइदिउ।
तपाईँको हिजोको स्ट्याटसले 5जनाले सोधिसक्यो मलाई, तिमीहरूको चाहिँ एउटा जिम्मेवार नेताले चाहिँ नि
यो स्ट्याटसको कुरा नगर त भने के फेरि किन स्ट्याटसमा भुलाउँछस्?
के अरे होइन, तपाईँको कुराको चाहिँ हामीले
त्यो स्ट्याटस मैले जो जो मान्छे छ मैले जवाफ दिने होला नि त, तैँले मेरो कुराको जवाफ दिएन भने क्या? तैँले मेरो कुरा काटेर किन हिँड्छस्? तँ जति क्षमता छैन मसँग के
तपाईँको कुरा काटेको के आधार छ? तपाईँसँग प्रमाण के छ?
मान्छे ल्याइदिउ। तैँले अहिले पनि त्यहाँ के भने सुरेशकोमा क्षमता छैन भन्यो भने तँसँग जति क्षमता छैन मसँग।
ल्याउनुहोस् ल। तपाईँ होइन, तपाईँसँग क्षमता छैन भनेको क्षमता छ छैन भन्ने
खाते मैले भने पार्टीको कुरा गर, तर व्यक्तिमा कुरा काटेर काहीँ नहिँड, म व्यक्तिमा उत्रिनु नपरोस्, पार्टीसँग मलाई सम्बन्ध छैन। फेरि यो कुरा चाहिँ बुझिराख।
तपाईँ पार्टीको मान्छे भएपछि पार्टीसँग सम्बन्ध हुँदैन?
तँलाई मैले हरेकचोटि भनिरहेको त पार्टीमा सुन्न, तैँले जति मान्छे लिएर पार्टीमा मलाई हटा, म राजनीति नगरौँला क्या, तर व्यक्ति मेरो कुरा काटेर नहिँड, बुझिस्? अगाडि आइज,
राजनीति तपाईँले गरिरहनु भएको छ त अहिलेसम्म पनि। तपाईँले राजनीति नगरेको भए
त खातेको भएमा भने जा भने तेरो ग्याङ सबै लिएर म आउँछु, तर मेरो व्यक्तिगत कुरा नगर।
मेरो कुनै पनि ग्याङ छैन, म सिङ्गल हो, मेरो ग्याङ छैन, म सत्यको पक्षमा हो।
खाते मुजी छैन त ठुलो कुरो गर्छस्, मैले रातभरि जाँड खाने, जाँड खाएर मैले मान्छेबाट लिएर हिँडेर ठुलो कुरो गर्ने त।
ठुलो कुरो तपाईँले गरिरहनु भएको छ, तपाईँले खान्छ होला जाँड, हामी त्यसरी जाँड खाँदैन, बुझ्नुभयो? तपाईँ यो अनधिकृत
राजनीति आइज न आइज, राजनीति गर्न आइज। जब म राजनीतिबाट निस्किन्छु अनिखेर सुरेशको हो
होइन, राजनीति भने त कसैले कति दिन गर्ला कसैले नगर्ला सुरेशजी, तर तपाईँले मलाई व्यक्तिगत रूपमा जुन चरित्र हत्या हुने हिसाबले कुरा गर्नु भएको छ,
त्यो सम्मान गर्यो यार हरिजी यार। हिजोको दिनमा वडा अध्यक्षबाट सभापतिबाट गर्दाखेरि नगरा ल्यायो गर्यो, मान्छे बन्ला कि होइन?
नगरमा ल्याउन पनि 2 महिना लाग्नुभयो।
कुकुरलाई मान्छे बनाउँछ कहिले हुन्छ यार?
तपाईँहरूले मलाई के भन्नुभएको थियो? मेरो इच्छा नहुँदा नहुँदै 6 नम्बर वडा कमिटीको चाहिँ इच्छा नहुँदा नहुँदै तपाईँहरूले मलाई चाहिँ वडा सभापति छोड्नु नगरमा आउनुहोस् भन्नुभयो। 2 महिना लगाउनु भयो तपाईँहरूले मलाई वडा नगर कमिटीमा ल्याउनलाई। तपाईँहरूले चाहिँ
जहाँ पनि जान्छ सुरेशको कुरा गर्छ। हिजो पनि चुनावमा गयो सुरेश एउटा फेरि हेर्न मुल्ला फेरि ठुलो कुरो गर्छ, मान्छे प्रमाणसहित ल्याइदिइरहन्छ।
मैले कसैको कुरा काटेको छैन, म सत्यको पक्षमा हो है, ठुलो कुरो गरेको छैन। सुरेशजी, एउटा कुरो कान खोलेर सुन्नुहोस्, हामी सत्यको पक्षमा हो, हामीलाई यो मान्छे ठिक यो मान्छे बेठिक भन्नु परेको छैन।
कुकुरहरू सत्यको पक्षमा के छ मलाई थाहा छ, व्यक्तिको पक्षमा नलाग, यति मात्रै हो।
के को पक्षमा?
हरेक यो सुन, व्यक्तिको पछि नलाग, त पार्टीसँग सुन्न, यहाँ सुन एउटा हो हरि, यहाँ सुन, हो सुन्न, राजनीति होइन क्या, छोड्दैन राजनीति भने ओइ राजनीति भाँडमा जाएस् क्या, तर सुरेशको पछि नलाग, यति कुरो हो मैले जाने।
म व्यक्तिको पछि लाग्दिनँ, म रवि हरि, लामिछानेको पछि लागेर पार्टीमा जोडिएको मान्छे हो, तपाईँको मुख हेरेर पनि आएको होइन र
त सुरेशको व्यक्तिगतको पछि न सुन्न, त मान्छे बटुल, यहाँ सुन्न, अधिवेशन आउँछ, ओइ हरि यहाँ सुन्न, अधिवेशन आउँछ, सुरेशलाई हटा, बाल छैन, तर सुरेशको व्यक्तिगतको आचरणमा सुरेशले यी अहिले जो जो खातेहरू हिँड्दा हुन्छ नि तिनीहरूलाई सबैलाई सुरेशले हिजो पैसा माग्दा नदिएर मेरो दुश्मन भएको हो, त्यति कुरा बुझिराख।
सुरेशको पछिमा लागेको छैन। म रवि लामिछाने बालेनको एजेन्डाको पछाडि हिँडेको मान्छे हो। मलाई थाहा भएन तपाईँहरूको कारोबार, मलाई थाहा भएन।
हो। त्यस भए त मुजी अनि किन मेरो पछि लाग्छ भने क्या, त खाते किन मेरो पछि लाग्छ भने क्या, मेरो किन विरोध गर्छस् भने खाते मुजी
तपाईँको हिजो सीता थापा, तपाईँको हिजो यहाँ सुन्नु, सीता थापा तपाईँको पक्षमा लागेको छैन। तपाईँको हिजो सीता थापाको विषयमा पनि जिम्मेवार साथीहरूले कुरा गर्नुभएको छ, मैले बोलेको छैन, मलाई थाहा छैन भनिदिएको छु। तपाईँको हिजो 79को निर्वाचनमा पनि त्यतिखेरको जुन उम्मेदवारको
त्यो कुरा खातेले मेरो स्ट्याटस कुरा गर्छ, म भाटा पठाइदिएन, त मेरो न कोही न कोही तँसँग किन सोध्छ भने क्या, त मुलाको त के हैसियत छ भने क्या।
तपाईँ पनि मेरो कोही नै होइन, मेरो पार्टी कमिटीमा भएको मान्छे भएर मात्रै म तपाईँसँग बोलिरहेको छु, बुझ्नुभयो? अघि पछि लाग्ने मान्छे तपाईँहरूले खोज्नुहुन्छ होला, म खोज्दिनँ।
ए हरि यहाँ सुन, अन्तिममा मैले भनिरहेको छु, ए हरि यहाँ सुन, अन्तिममा मैले भनिरहेको छु, राजनीति त राजनीति गर, तर सुरेशको व्यक्तिगतमा कहिले पनि पछि सुरेशको आफ्नो ठाउँमा इज्जत छ, आफ्नो ठाउँमा ऊ छ, सुरेशको पछि नलाग। अन्तिममा तँलाई त मसँग मेरो अनुहारमा अनुहार जुदाएर हिँड्न नसक, त्यति मात्रै हो मेरो कुरो।
मैले यो सार्वजनिक पद धारण गरेको
त खातेहरू जस्तोसँग एक्लै जुधेर हिँड्ने मान्छे हो, फेरि त्यो विचार गर।
बुझ्नुभयो, म गलतको पक्षमा छैन, म
तेरो हालेछ, ओइ सुन्न, कसको नाम तोकेर हालेछ मैले,
तपाईँले कसैलाई पत्रकार, कसैलाई अभियन्ता, को को के के भनेर हालिसके पछाडि अनि
कसको? अनि त्यो मान्छे आउला नि त, आउला, को होस् र भने मेरो त को होस् र तँलाई सोध्न क्या, पार्टीको अरू मान्छे छैन त पार्टीमा त जति च्याक्लुसी लाएर हिँड, तर अन्तिममा भनिरहेको छु सुरेशको व्यक्तिगत पछाडि नलाग।
के त म त्यो पार्टीमा जोडिएको मान्छे मेरो
होइन खाते त अहिले भर्खर 5जना मान्छेले सुरेशको हैसियत छैन भन्ने त खाते 5जना त्यहाँ जम्मा गरिदिउ।
तर सांसद र अर्को कुरा यहाँ सुन्नुहोस्, सक्षम र असक्षमको कुरा गर्ने हो भने हाम्रा दुईवटा मानिएको कुरा बिग्रिया छ, सुन्नुहोस् है।
रानीको छोरो ठुलो कुरो गर्छ, खातालाई भेटेर रन्डीको छोरो।
2 नम्बरको मानिएको